दर्शकबिन, साझा अनलाइन सहित सम्पूर्ण मिडियामा स्वागत छ। यतिखेर म रामबाग मलमा छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ अहिले ट्याटोको एक्जिबिसन चलिरहेको छ। यसै ठाउँमा यहाँ हाम्रो टासी सलाका शेर्पाज्यूले आफ्नो आर्ट चाहिँ यहाँ एक्जिबिसनमा राख्नुभएको छ। केही समय अगाडि हामीले उहाँको एउटा भिडियो राखेका थियौँ। तपाईँहरू धेरैजनाले चाहिँ सोध्नु भएको थियो त्यो के हो, के का लागि राखियो, यो डेड बडी जस्तो होइन, एउटा मरेको मान्छेलाई राखिएको जस्तो भनेर धेरैले हामीलाई प्रश्न गर्नुभएको थियो। आज हामी उहाँकै एक्जिबिसनमा यहाँ आएर यो विषयमा तपाईँहरूको जिज्ञासा चाहिँ क्लियर गर्ने जमर्को गर्नेछौँ। म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ तपाईँलाई।
हस्, नमस्ते तपाईँहरूलाई अनि दर्शक महानुभावहरूलाई पनि।
अब तपाईँले यहाँ राख्नु भएको छ, यहाँ धेरैजना चाहिँ खास यो ट्याटुको एक्जिबिसन भनेपछि सबैजनाले यहाँ ट्याटु खोपिरहेको छ होइन। तपाईँले चाहिँ यहाँ एउटा जिउँदो भनौँ न, एउटा लास जस्तो तलक्क पारेर राखेर चाहिँ तपाईँ यहाँ बसिरहनु भएको छ, कुरेर बसिरहनु भएको छ, साथमा पैसाहरू राख्नु भएको छ, लाल पूर्जा होइन, जग्गाको लाल पूर्जाहरू राख्नु भएको छ, साथमा यहाँ मरी लानु के छ र भन्ने खालको टी सर्टहरू पनि राख्नु भएको छ। के हो खास यसको वास्तविकता के हो?
यो चाहिँ अब त्यही जेनरल अवेरनेस नै हो, मान्छेलाई खासमा प्रेजेन्टमा जिउनु सिकाउनुलाई होइन। एउटा अब यो आर्टवर्क मार्फत चाहिँ हेरेर मान्छेको आँखा खुलोस्, हामीले साँच्चीकै मरेर लाने त केही पनि होइन। अनि यो सबै कुरा अब हामीले धन सम्पत्तिको लागि भनेर नराम्रो कामहरू पनि गरिरहेको हुन्छ नि त। एचिभमेन्ट अवार्डहरू पाउनुलाई अब राम्रो त गरे ठिक छ, तर नराम्रो गरेर पनि हासिल गर्न कोसिस गरिरहेको हुन्छ, त्योहरू गर्नु भएन। किनकि अनि यो सबै यो पैसै मात्रै अनि पद मात्रै यो एचिभमेन्ट अवार्डहरू मात्रै सबै कुरा होइन, होइन। लाइफमा एउटा गोल हुनुपर्छ, पैसा पनि जरुरी छ, तर सबै कुरा चाहिँ त्यो होइन नि त। भनेपछि त्यो बाहेक पनि एउटा जिन्दगी हुन्छ जुनमा चाहिँ हामीले एकअर्काको साथलाई पनि महसुस गर्दैनौँ क्या। मान्छे मरिसकेपछि हामीले अब त्यो मेमोरीहरू गाँस्न थाल्छ नि होइन, ए यो साथी त यस्तो थियो बिचरा कस्तो राम्रो थियो। तर बाँचेको बेलामा कुनै बेला पनि हामीले ए तिमी चाहिँ राम्रो लाग्छ मलाई, तिम्रो प्रेजेन्समा चाहिँ म एकदम खुसी हुन्छु, त्यसोहरू त व्यक्त गर्दैन नि त। भनेपछि एउटा बाँचेकै बेलामा अथवा आफूसँग केही चिज भएकै बेलामा त्यसको भ्याल्यु पनि बुझ्नुपर्छ भन्ने चाहिँ यो आर्टवर्क मार्फत अलिकति मेसेज जान्छ कि भन्ने हिसाबले बनाएको हो। अनि अब अहिले यो डिस्प्ले चाहिँ मैले यही पहिलाकै तरिकाले राखेको छु होइन। यो बडी भइहाल्यो, सिलिकनको बडीमा ट्याटु छ। यो ट्याटु हुनुको कारण चाहिँ त्यही मैले पहिला भने जस्तै नेपालको अब नेवार र थारू समुदायमा पहिल्यैदेखि चलिआएको परम्परा, अनि त्यसमा चाहिँ अब उहाँहरूलाई सोध्यो भने ट्याटु चाहिँ मरेर लानु पाइन्छ, अनि स्वर्गमा बेचेर खानु पाइन्छ भन्ने एउटा उहाँहरूको एउटा बिलिफ छ नि त, विश्वास। अनि त्यो विश्वासलाई चाहिँ मलाई पनि इन्ट्रेस्टिङ लागेर अनि मेरो आर्टवर्कको थिमसँग पनि मिल्ने भएर मरी लानु के छ र मेरो आर्टको टाइटल राखेको भयो। अनि यो ट्याटु बडीमा यसरी राखिसकेपछि मान्छेहरू नयाँ विदेशी मान्छेहरूले पनि आउँदाखेरि यसो अब नयाँ चिज रहेछ भनेर हेर्न आउँछ नि त। अनि छेउमा आइसकेपछि त्यसपछि मैले आफ्नो नेपालको हिस्ट्रीको बारेमा मैले खुलाउनु पाएँ क्या। भनेपछि नेपाल यो ट्याटु भन्ने चाहिँ विदेशबाट आएको चिज होइन, नेपालमा पनि जे होस् हाम्रो परम्परामा पनि थियो होइन, नेपालकै हिस्ट्रीमा पनि थियो, हाम्रै रुट्स नै हो यो भन्ने पनि देखाउनु पायो। हजुर। अनि अर्को नयाँ चिज चाहिँ अब अहिले मैले टी सर्टहरू प्रिन्ट गरेको छु, यो मरी लानु के छ र भन्ने यही थिममा नै। अगाडि चाहिँ मरी लानु के छ र छ, अनि पछाडि चाहिँ यस्तो ट्याटु लेखेको छ। अब यो चाहिँ अनि यो कन्भेन्सनमै मैले यो टी सर्ट प्रिन्टहरू राख्नुको कारण पनि धेरैजना ट्याटु मन पराउने मान्छेहरू हुन्छ नि त। अनि हाम्रो यो अब हिस्ट्रीको यो एउटा बिलिफ, यो कन्सेप्ट मरी लानु के छ र भन्ने पनि इन्ट्रेस्टिङ लाग्ने भएर अनि अरूलाई पनि इन्ट्रेस्टिङ लाग्छ होला भनेर यो राखिदिएको हो।
जस्तै भनेपछि जो दर्शकहरूले पहिला प्रश्न गरिरहनु भएको थियो क्या, यो किन राखिएको, यो बडी होइन यसरी लडाएर किन राखिएको भन्ने उहाँहरूले चाहिँ अलि नबुझेर हुनसक्छ होइन। भनेपछि तपाईँ भन्न खोज्नु हुँदैछ, यदि तपाईँले ट्याटु खोपेमा, आफ्नो बडीमा ट्याटु राखेमा त्यो चाहिँ हामीसँगै जाने भयो होइन। खास दिन खोज्ने भयो म्यासेज त त्यो हो नि तपाईँले होइन। ट्याटु चाहिँ तपाईँ हामीसँगै लगेर जाने भयो। यी धन सम्पत्ति जुन तपाईँले एचिभमेन्टहरू राख्नु भएको छ यो चाहिँ लान सकिन्न, तर ट्याटु चाहिँ तपाईँसँगै जान्छ है भन्न खोज्नु भएको हो।
यो चाहिँ लानु सक्दैन। एटलिस्ट अब मान्छे मरिसकेपछि खरानी हुन्जेलसम्म या त अब गाडी भने कुहिन्जेलसम्म चाहिँ आफूसँग हुन्छ, नभए त हामीले जलाउँदाखेरि नै लुगासुगा त सबै खोलिदिन्छ नि त, सम्पत्तिहरू सबै निकालिदिन्छ, तर ट्याटु त निकाल्दैन।
हजुर, ट्याटु रहनु
एटलिस्ट त्यति चाहिँ लास्टसम्म चाहिँ आफूसँग हुन्छ।
तर हाम्रो परम्परामा चाहिँ पहिलाको अब त्यो इन्ट्रेस्टिङ एउटा बिलिफ छ नि त, त्यसमा चाहिँ के भन्छ भने ट्याटु मरेपछि स्वर्गमै लानु पाइन्छ भन्ने एउटा कन्सेप्ट छ नि त। त्यो कन्सेप्ट चाहिँ इन्ट्रेस्टिङ लाग्यो भएर गरे हो क्या, तर मान्छे मरेपछि त कहाँ जान्छ थाहा हुँदैन, खरानी या त यो अब जमिनमै हुने हो होइन।
यो त कसैले थाहा छैन होइन।
अनि त्यही हो
त्यो कन्सेप्टलाई चाहिँ तपाईँले जीवन्त दिन खोज्नु भएको छ होइन।
कन्सेप्टलाई चाहिँ। हजुर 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 एकदम।
अब यहाँ एक्जिबिसनमा बस्नु भएको छ होइन, पुरै यहाँ चाहिँ सबैजना चाहिँ ट्याटु बनाइरहनु भएको छ, ट्याटुका पारखीहरू यहाँ आउनु भएको छ होइन। उहाँहरू एउटा भनौँ न एउटा बिजनेसको रूपमा यसलाई भनौँ न होइन, सबैले युज गरिरहेछ। तपाईँ चाहिँ यो भनौँ न लास जस्तो डङरङ्ग राखेर त्यतिकै बस्नु भएको छ। अब अरूले त भनौँ न एउटा आर्थिक हिसाबले फाइनेन्सियल हिसाबले त कमाइ नै रहनु भएको छ, तपाईँ यसरी बसिरहेको छ, तपाईँले चाहिँ फाइदा के हुन्छ योबाट?
मलाई चाहिँ मेन फाइदा भनेको चाहिँ मैले एनर्जी लिन्छु मान्छेहरूबाट। जस्तै अब यो देखिसके मान्छेहरूले पनि पछि आएर हेर्दाखेरि पनि अझै पनि त्यो ल यस्तो काम गऱ्यो है, यस्तोसम्म गर्नु मिल्यो है भन्ने हुन्छ। अनि कतिले चाहिँ अब यहाँ विदेशी मान्छेहरू पनि आउनु भएको छ होइन, भिजिटरहरू, उहाँहरूले पनि अनलाइनको थ्रुबाट देखिसकेको थियो अरे क्या पहिला पनि, भनेपछि इन्टरनेसनल्ली पनि यो अलिकति गइरहेको रहेछ भन्ने चाहिँ बुझियो। अनि उहाँहरू
कस्तो रियाक्सन, उहाँहरूको रियाक्सन चाहिँ कस्तो? जस्तै उहाँहरूले भिडियोमा देख्नु भयो होला होइन, अब पहिले हामीले लिएको भिडियो पनि मिलियन गइसकेको अवस्था थियो होइन, लगभग 2-3 मिलियनले हेरिसकेको थियो। अब त्यो भनिसकेपछि उहाँहरूले त्यो भिडियोमा देखेर यहाँ वास्तविक रूपमा यहाँ देख्दा उहाँहरूको रियाक्सन कस्तो थियो?
जस अब उहाँहरूले अब कता कता भिडियोमा देखेको भन्नुहुन्छ, तपाईँहरूको थ्रुबाट पनि मिडियाहरूबाट कतिबाट आउनुभयो होला होइन। अनि यहाँ हेरिसकेपछि लाइभ अगाडि यसो हेऱ्यो अनि ल यस्तो यस्तो खालको एउटा जस इन्ट्रेस्टिङ पार्टमा हेर्नुहुन्छ। त्यसपछि मैले जब यसको बारेमा मजाले एक्सप्लेन गर्थेँ उहाँहरूले अझै क्युरियस भएर सोध्ने, अनि त्यो मजाले सबै बुझिसकेपछि त्यो आफै त्यो गुजबम्स आउने होइन, त्यसो भइरहेछ। उहाँहरूले पनि त्यही भन्नु भइरहेछ, एकदमै त्यो रौँ ठाडो हुने खालको काम भइरहेछ।
के चाहिँ यहाँ जस्तै नेपालीहरू धेरै आउने, अब यस्तो सोध्नको लागि आउने गरेको छ कि विदेशीहरू के छ?
नेपाली विदेशी दुवै नै छ। अनि मैले पनि अब वार्मली welcome नै गरिरहेको छु आउनेहरू। कोहीले अब अलिकति के हो अलिकति अप्ठ्यारो देखिन्छ नि त हेर्दाखेरि, अनि आयो बुझ्यो, अनि त्यसपछि जस आएकोहरूले चाहिँ वर्थ it नै भयो भन्ने खालको भन्नु भइरहेछ। अनि यहाँबाट अब चारैतिर ट्याटु पियर्सिङहरू चलिरहेको छ नि त सबै ठाउँमा, अनि कोही चाहिँ अब सबै एउटै खालको हेर्दै आएपछि यहाँबाट चाहिँ अनि त्यो माइन्डसेटै अलिकति फरक खालको सोचाइ हुने त्यसो भयो भन्नु भइरहेको छ।
अहिले पर पर सरेर जान्छ कि यहाँ आएपछि मान्छे?
अनि यसो हेर्नुहुन्छ कोहीले चाहिँ फेरि ट्याटुै गरेर राखे बढी होला भनेर सोच्नु भइरहेको छ कि कसैले चाहिँ फेरि। अनि अब अगाडि हिजो अस्तितिर देखिसके मान्छेले पनि यो मान्छे नै ठानिरहेको रहेछ कतिले चाहिँ। अनि पछि अघि बिहानतिर अथवा दिउँसोतिर आएर पछि यो यसको बारेमा एक्सप्लेन गर्दा यो मान्छे होइन भनेर त्यस्तो रियाक्सनहरू भइरहेको थियो,
मान्छेको रियाक्सनहरू तपाईँ अब्जर्भ गर्दै हुनुहुन्छ।
मान्छे नै ठाने। हजुर हजुर एकदम। अनि जब उनीहरूले अब आर्टवर्कको बारेमा मजाले बुझेर त्यो रिलेट गर्नुहुन्छ नि, त्यसपछि चाहिँ उहाँहरूलाई त्यो अटोमेटिकली नै त्यो अब गुजबम्स आउने होइन, अनि त्यो ल खालको एउटा भाइब हुन्छ नि त। अनि हो त्यो रियाक्सन हेरेपछि मलाई पनि अब उनीहरू ल भएपछि म पनि ल खालको हुने क्या।
जस्तै यहाँ त धेरै ट्याटो आर्टिस्टहरू हुनुहुन्छ यहाँ होइन, नेसनल इन्टरनेसनल धेरै होला यहाँ होइन। उहाँहरूको चाहिँ रियाक्सन भनौँ न, उहाँहरूको चाहिँ भनाइ के छ तपाईँको यो आर्टप्रति अथवा तपाईँको यो कामप्रति चाहिँ उहाँहरू के भन्नुहुन्छ? कुरा त हुन्छ होला तपाईँको
हजुर हजुर उहाँहरूले चाहिँ अब अघि भर्खर पनि एकजना हाम्रो यहाँ विदेशी युकेको आर्टिस्ट हुनुहुन्छ, स्विज भन्ने, उहाँको नाम स्विज के समथिङ हो। अनि उहाँले चाहिँ अब जस यस्तो चाहिँ अहिलेसम्म देख्नु भएको थिएन अरे होइन, अनि विदेशतिर पनि यस्तो देखाउनुलाई लानुहोस् होइन, हाम्रो देशतिर पनि ल्याउँदा हुन्छ। अनि अब जस्तै मैले यसो अलिक नौलो नौलो खालको कामहरू गरेर जो सबैमा मिनिङ हुन्छ नि त, न अब कतिको चाहिँ अब डिजाइन मात्रै हुन्छ, के हो भन्दाखेरि जस हेर्दा राम्रो मात्रै हुन्छ नि। तर मेरो चाहिँ कस्तो छ भने मैले काम गर्दाखेरि नै हरेक चिजको चाहिँ हरेक एलिमेन्टको चाहिँ एउटा रिजन हुन्छ क्या राख्नुको कारण, अनि केही न केही मेसेज दिनु खोजिरहेको हुन्छ। अनि त्यो चिजहरू एकदम इन्ट्रेस्टिङ लाग्यो उसलाई। अनि त्यही हो, जस बाहिरतिर पनि अझै यो देखाउनु भनेर भन्नु भइरहेछ।
प्रमोट गर्नु।
हजुर हजुर
जस्तै यहीँको जस्तै जो अरू ट्याटो आर्टिस्टहरू चाहिँ उहाँहरूसँग चाहिँ कुरा हुँदाखेरि उहाँहरूले चाहिँ के भन्नुहुन्छ तपाईँको यो कामलाई, उहाँहरूले चाहिँ कसरी एप्रिसिएट गर्नुहुन्छ, के भन्नुहुन्छ, प्रतिक्रिया के छ?
अब उहाँहरूले पनि त्यही हो, अब आएर हेर्नुभयो, आर्टवर्कको बारेमा बुझ्नुभयो। त्यसपछि
किन भन्दा तपाईँले त भनौँ न समग्र ट्याटो आर्टिस्टहरूको अथवा यो ट्याटो व्यवसायको नै प्रतिनिधित्व गर्दै हुनुहुन्छ नि त होइन, त्यो त उहाँहरूले चाहिँ के भन्नुहुन्छ?
उहाँहरू पनि खुसी नै हुनुहुन्छ होइन। अब यस्तोसम्म गर्न मिल्ने है, यस्तो अब कामको अनुसार हेर्ने हो भने पनि यस्तो डिटेलसम्म काम गर्नु मिल्ने रहेछ, ल सानो सानो कुराहरू सबै धेरै मिहिनेत गरेको रहेछ भनेर त्यो उहाँहरूले पनि बुझ्नु भइरहेछ। अनि काममा पनि एकदम एप्रिसिएट गर्नु भइरहेछ सबै कुरा, धेरै यसको एकदमै धेरै छ नि त यसबाट पाउने कुराहरू होइन। अनि जस त्यो हो, एकदमै उहाँहरूले पनि एकदमै जस खुसी हुनुहुन्छ।
जस्तै यो तपाईँले यहाँ एक्जिबिसनको लागि ल्याइरहँदा चाहिँ केमा हालेर लिएर आउनुभयो नि?
अहिले चाहिँ मैले अब 2-3 ठाउँमा यो एक्जिबिट गरिसकेँ नि त, अनि पहिलातिर गाह्रो भएर अहिले चाहिँ मैले एउटा प्राइभेट मान्छे खोजिसकेको छु यो मात्रै ओसार्नुलाई। उहाँले गाडी ल्याउनुहुन्छ। अब आज पनि यो आजको दिन अन्तिम हो, त्यही भएर आज अब मैले अघि बिहानै भनिसकेँ 7 बजेतिर आउनुहुन्छ उहाँ। त्यो चाहिँ सबै हजुर भनेपछि सबै उहाँले गर्नुहुन्छ, मैले उहाँलाई जिम्मा लगाइदिएँ।
ए आज लास्ट हो? ए
अनि अब मैले फेरि यहाँबाट पठाऊ अथवा अरू गाडी बोलायो भने हतपत हान्नु मान्दैन, यो डराउँछ।
डराउँछ नि त
यो सिलिकन हो, यो फेक बडी हो भने पनि त्यो हच्किन्छ क्या उनीहरू, डराउँछ एकदमै।
मान्छेहरू, डराउँछ होइन? जस्तै यहीँ चाहिँ यसरी लिएर आउँदाखेरि यहाँ एक्जिबिसन लगाइराख्दाखेरि वरिपरि होइन यो ल्याइराख्दा यहाँ म्यानेज गरिराख्दा त्यो मान्छेहरूले चाहिँ कस्तो रूपमा लिनु भएको थियो?
अब मैले फर्स्ट डे, हामीले फर्स्ट डे इभेन्टको फर्स्ट डे हुनुभन्दा एक दिन अगाडि चाहिँ मैले बेलुका ल्याएर राखेको थिएँ क्या यहाँ। अनि पहिलाको जस्तो नै अगाडि त पुरै कालो कपडाले छोपेर राखेको थियो।
ए
अनि राति 2 बजेतिर चाहिँ उहाँहरू आउनु भएको रहेछ यसो राउन्ड हान्नुलाई। अनि यसो हेरेर त त्यो बेला तर्स्यो भनेर भन्नु भइरहेको थियो उहाँहरू पनि।
ल साँच्चीकै लासमा राखेको छ क्या हो भनेर होइन?
हजुर हजुर। अनि त्यही हुन्छ, अब यो इन्स्टल गर्दाखेरि पनि अब अरूहरूले के के अलिक त्यो अर्कै खालको प्रडक्टहरू ल्याएर हुन्छ नि, मेरो चाहिँ फेरि दाउरा ल्याएछ, खाता ल्याएछ, झुन्डा छ होइन। अनि अब यो बडी फेरि त्यसरी नै बोकेर ल्याएछ, अब मान्छेहरू त्यो अचम्म हुन्छ अगाडि चाहिँ।
के गर्नु लागेको छ यिनीहरूले भने जस्तो भयो नि होइन?
हजुर। अनि हाम्रो यहाँको अब यो ट्याटु कन्भेन्सनको डिरेक्टर विजेश दाई पनि अगाडि चाहिँ तर्सिनु भएछ फेरि ल्याइरहेको, हजुर यहाँ ल्याएर राखेको थियो।
ए उहाँ आफै तर्सिनु भयो।
अनि त्यसरी म झसङ्ग भएँ भनेर भन्नु भइरहेको थियो उहाँले पनि।
के छ, कति दिन भयो आज लास्ट डे भन्नुभयो होइन, कति दिन भयो?
यहाँ चाहिँ 3 दिनको भएको हो ट्याटु कन्भेन्सन। यो ट्याटु कन्भेन्सन चाहिँ फर्स्ट टाइम भएको हो, इन्टरनेसनल ट्याटु कन्भेन्सन।
ए
जस्तै नेपालमा चाहिँ 2टा इन्टरनेसनल ट्याटु कन्भेन्सन छ, अब यो चाहिँ यो वाला चाहिँ नयाँ कन्भेन्सन भयो, तर फर्स्ट टाइम हो। अनि यसमा चाहिँ अब विभिन्न देशहरूबाट आउनु भएको छ होइन, युके, थाइल्यान्ड, इन्डिया, सिङ्गापुरबाट आउनु भएको छ। अनि नेपाली आर्टिस्टहरू पनि हुनुहुन्छ।
तपाईँको ट्याटो जुन ऊ चाहिँ कुबेर ट्याटो इङ्क होइन त? अब कतिलाई थाहा पनि नहुन सक्छ, यो बौद्ध टुसालमा छ होइन? हाम्रो टासी सलङ्का शेर्पाज्यू उहाँ, तपाईँ उहाँको प्रोपाइटर होइन त? म्या जे भने उहाँ हुनुहुन्छ। यदि जो कोही पनि ट्याटु चाहिँ लगाउने अथवा ट्याटु बनाउन त्यहाँ जान चाहनुहुन्छ भने उहाँलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। अब जाँदा जाँदै हामी अन्त्यतिर पनि छौँ होइन? अब समग्र रूपमा धेरै विषयहरूको तपाईँले क्ल्यारिफाई गरिसक्नु भएको छ। जाँदा जाँदै यो भिडियो हेरेर बसिरहनु दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई चाहिँ अब माया गरेर एकदम सेयर गरिदिनु भइरहेछ भिडियोहरू होइन, उहाँहरूको पनि च्यानलको थ्रुबाट उहाँहरूलाई पनि पहिला सुरु त माया गरिदिनु होला, लाइक सब्सक्राइब सेयर गरिदिनु होला होइन। अनि त्यही हो, सबैजना अब खुसी बस्नुहोस्, तपाईँहरूको मायाले उहाँहरूको पनि अब होइन राम्रो हुन्छ, हाम्रो पनि राम्रो हुन्छ। अनि हामीलाई जति राम्रो भयो तपाईँहरूलाई पनि फेरि उहाँहरूले त्यस्तै प्रोभाइड गर्नुहुन्छ होइन।
ट्याटो राखौँ होइन, ट्याटो हानौँ, शरीरमा ट्याटो बनाऊँ होइन त?
त्यो चाहिँ अब इन्डिभिजुअली चोइस भयो होइन। जस ट्याटु भने एउटा अब आर्टको फर्म भयो, मनपर्छ भने गर्नुहोस्, मन पर्दैन भने नगर्नुहोस्, ठिकै छ।
मरिलानु के नै छ र त्यही ट्याटो मात्रै हो भनौँ होइन?
हजुर, मरी लानु के छ र।
हस्, यो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई पनि अनि हाम्रो जनताहरूलाई पनि धेरै धेरै।